हामीमा एक ढङ्गले अब आत्मदाह गर्ने एउटा संस्कार जस्तो बन्यो। 2079 सालतिर पनि एकजना व्यवसायीले शरीरमा आगो लाएर मर्ने स्थिति बन्यो। फेरि भर्खरै अब गएको बिहिबार हिजो मात्रै त्रिपुरेश्वरमा एकजना 25 वर्षको कलिलो युवा गणेश नेपालीले आत्मदाह गरेर आज यो धरतीबाट विदाई हुनु पर्यो। यो नियति किन यसरी बनिरहेको छ? एउटा सामान्य कुराले मानिसहरू आत्मदाहको अवस्था किन बनिरहेको छ डाक्टर साहब?
यो गणेश नेपालीको दुःखद निधनप्रति म उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सम्पूर्ण शोकसन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु।
हजुर।
जुन आत्मदाह गर्ने पहिलेको परिस्थितिको तपाईँले चर्चा गर्नुभयो, त्यो बेला पनि जुन व्यक्तिले आत्मदाह गर्नुभयो उहाँको माग, उहाँको समस्या सम्बन्धित निकाय र व्यक्तिले नसुन्दाखेरि त्यो घटना घटेको थियो। मैले हेर्नुहोस्, संसारका अत्यन्त विकसित देशहरूमा जाँदाखेरि पनि त्यहाँ सवारी साधनहरू बाटोमा चलाउँदा वा राख्दा कतै पनि राख्न नपाइने, एकैछिन अड्याउने बित्तिकै दमनको शिकार हुनुपर्ने कोही पनि हुँदैन।
हजुर।
यो म आफै भ्रमण गरेका संसारका अत्यन्त विकसित देशहरूको कुरा गर्दैछु, जहाँ नेपालको भन्दा कैयौँ गुणा बढी सवारी साधनहरू हुन्छन्।
हजुर।
तर अहिले काठमाडौँ उपत्यकामा गइयो भने म आफै पनि महसुस गर्छु, एकछिन कतै जरुरी परेर एकैछिन पनि रोक्न नपाइने यो अचम्मको प्रणाली र अचम्मको कुरा देख्दाखेरि म आफै यो के गर्न खोजेको हो भन्ने सोचिरहेको थिएँ। मुगु जस्तो नेपालको अत्यन्त पिछडिएको प्रदेशबाट आएर काठमाडौँमा आफ्नो जीविकोपार्जन गरिरहनुभएका गणेश नेपालीको जुन प्रकारले जस्तो स्थितिमा उहाँले आत्मदाह गरेर उहाँको मृत्यु भयो, यो वर्तमान प्रणालीको गरिब श्रमजीवी काम गरी खाने मानिसहरूप्रतिको व्यवहारको परिणाम हो। हुन त सम्बन्धित निकायका मानिसहरूले हामीले गर्दा होइन भनेका छन्।
हजुर।
अनि निजहरूले गर्दा होइन भन्ने हो भने अनि किन 10-10 हजारको जरिवाना गर्ने एकछिन मोटरसाइकल रोक्दा एकजना व्यक्ति नेपालको अत्यन्तै पिछडिएको ठाउँबाट यहाँ आएर आफ्नो काम गरी खाँदा त्यत्रो ठुलो निजको मानसिक रूपमै आघात पर्ने किसिमको काम उहाँहरूले नगरेको ठहर्छ र त्यसकारण यो एकदमै संवेदनशील विषय हो। एउटा पक्ष त यो छ। दोस्रो कुरा, यहाँनिर मलाई एउटा कुराको स्मरण हुन्छ। म निरन्तर यो समाचार माध्यममा निस्केका कुराहरू हेर्छु, तिनीहरूको कहिलेकाहीँ विश्लेषण पनि गर्छु।
हजुर।
त्यति बेला एकजना व्यक्तिले संसद भवन नजिकै आत्मदाह गर्दा अहिलेकै शासन सत्ता सञ्चालन गर्ने प्रमुख व्यक्तिका भनाइहरू मलाई सम्झना हुन्छ। त्यो आत्मदाहलाई तत्कालीन सरकारको पूर्ण असफलताको रूपमा भनिएको थियो, लिइएको थियो। आज उहाँहरू के भन्नुहुन्छ? ल, उहाँको आत्मदाह भयो, एउटा स्थितिमा उहाँले आत्मदाह गर्ने प्रयास गर्नुभयो, तर त्यसपछि उहाँलाई बचाउनुको लागि गरिएका निर्णय पाइलाहरू के थिए? उहाँलाई बचाउनुको लागि निर्णायक रूपमा गरिएको काम के के थियो? त्यो त उहाँहरूले भन्नुभएको छैन। बरु हामीले समाचार के सुनेका छौँ भने उहाँलाई तत्काल नेपालमा उपचार हुन नसक्ने अवस्थामा भारतमा लैजाने कुरा अब नहुने भयो भनेर हामीले समाचार सुनेका थियौँ। मैले जुन बेला त्यो समाचार सुने त्यो बेला नै अब गणेश नेपालीको बारेमा के हुने होला भन्ने मलाई मनमा परेको थियो।
हजुर।
हेर्नुहोस्, त्यसैले श्रमजीवी जनता, गरी खाने मानिसहरू र त्यसको आर्थिक अवस्थाको स्तर कति छ त्यो तदनुकूल दण्ड सजायको व्यवस्था गर्ने, रकम तोक्ने काम हुन्छ।
हजुर।
हामी राणा शासनदेखि अहिलेसम्मका विभिन्न फौजदारी अभियोग वा मुद्दा मामिलामा कति सजाय हुने गरेको थियो भनेर अध्ययन गरौँ। त्यो बेलाको समाजको आय जनताले न्यूनतम रूपमा ठेक्न सक्ने अवस्था र यदि धनाढ्य व्यक्तिहरू छन् भने उनीहरूलाई सजाय गर्ने प्रणाली तदनुकूलकै हुने हामीले देखेका छौँ।
हजुर।
अहिले हामी सुनिरहेछौँ, अब एउटा सामान्य भनौँ न एउटा मोटर बाइक रोक्दाखेरि, एकछिन रोक्दाखेरि 10,000को जरिवाना गर्ने कुरा नेपालको जस्तो अहिले आए स्तर जति छ त्यहाँ कल्पना गर्न सकिन्छ। दण्ड सजाय पनि त्यो समाजको आय अनुसार हुन्छ। अहिले सिङ्गापुरमा एउटा सामान्य कागज कतै फ्याँक्यो भने त्यहाँ $100 जरिवाना हुन्छ।
हजुर
म गएको बेला त्यो थियो है, अहिले त्यसमा थपघट भएको हुनसक्छ। नेपाली समाजमा कागजको टुक्रा फ्याँक्ने बित्तिकै हामी 50,000 जरिवाना गर्छौँ भने के हुन्छ? अनि सडक निर्माणदेखि सरसफाइको जुन जिम्मा लिने, सुरक्षाको जिम्मा लिने सरकारले अहिलेसम्म के गर्दैछ राज्यको? अहिले उहाँहरू आउनु भएको छ, म अहिले नै उहाँहरूले नै सबै गर्नुपर्छ म भन्दिनँ, तर हाम्रो परिपाटी प्रणाली कस्तो चरणबाट अगाडि गुज्रेको छ त्यो हेर्नु पर्दैन। म अब यसै सम्बन्धमा उहाँ कर्णालीको बासिन्दा भए हुनाले कर्णाली नदीमा केही समय अगाडि दुर्घटनाग्रस्त भएर बेपत्ता भएको गाडीको बारेको चर्चा पनि गर्न चाहन्छु।
हजुर
जति बेला यो सरकारले बजेट ल्यायो नि, मैले त्यो बेला टिप्पणी गरेको छु, अरू ठाउँमा सडक निर्माणमा अरबौँ अरबौँ रुपियाँ, पुलमाथि पुल, सडकमाथि सडक, कहीँ 4 लेनका कुरा गर्ने, कहीँ 6 लेनका कुरा गर्ने, तर देशको अत्यन्त पिछडिएको प्रदेशमध्ये कर्णाली प्रदेश जो प्राकृतिक साधन स्रोतको दृष्टिकोणले अत्यन्त धनी छ, त्यहाँको स्याउ, यासा गुमा जस्ता वस्तुहरू मात्रै राम्रो निर्यात गर्न पायो भने त्यहाँका अन्य जैविक रूपमा उब्जनी गरेका खाद्य पदार्थ मात्रै त्यहाँबाट पठाउन पायो भने त्यहाँको जनताको जीवनस्तर उठ्ने थियो। तर त्यहाँ पठाइएको, त्यहाँ विनियोजन गरेको रकम हेरौँ त हामी। अनि त्यो राजमार्गमा म पनि हिँडेको छु, कतै कच्ची छ, कतै एकतर्फी छ, खाल्डा खुल्टी त भनेर साध्यै छैन। अनि त्यस्तो ठाउँबाट काठमाडौँमा आएर आफ्नो जीविकोपार्जनको लागि काम गर्ने एउटा होनहार युवा, 25 वर्षको युवालाई जुन प्रकारले मानसिक ताडना दिइयो, जुन प्रकारले निजले अब आफ्नो आम्दानीको यत्रो ठुलो हिस्सा जरिवाना भएपछि त मेरो के हुन्छ भनेर त्यसलाई असह्य वेदनाको रूपमा लिएर आफ्नै गाडीबाट पेट्रोल निकालेर खन्याएर आत्मदाह गर्ने कुराले यो सरकारको गरिब श्रमजीवी जनता विरोधी चरित्रको यसले भण्डाफोर गर्छ एउटा घटनाले।
हजुर। डाक्टर साहब, जस्तै यहाँनिर एउटा हजुर हजुर
त्यसकारण यो घटनालाई यो सरकारले गम्भीर रूपमा लिनुपर्छ, निजको परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्छ। मैले समाचार सुनेअनुसार निजको नाबालिग सानो बच्चा छोरीको पढाइ र सम्पूर्ण जीविकोपार्जनको सुनिश्चितता गर्नुपर्छ।
हजुर हो
किनभने काठमाडौँ महानगरपालिकाका प्रहरीको व्यवहार र यो सरकारको नीतिको कारणले गर्दा यो घटना घटेको छ।
हजुर। डाक्टर साहब, अलिकति म विगतको पृष्ठभूमिलाई फेरि यहाँसँग मैले जिज्ञासा राखेँ। जस्तै 2079 माघमा प्रेम प्रसाद आचार्यको आत्मदाह पछाडि त्यति बेला सरकारले त्यति बेलाका सहसचिव नारायण तिमिल्सिना रिसालको संयोजकत्वमा 6 सदस्यीय एउटा समिति बनाएर त्यसले चाहिँ 23 बुँदे सरकारलाई सुझाव दियो, तर त्यो सुझाव कार्यान्वयन भएन र त आज फेरि यी घटना दोहोरिएको छ। हामीले एउटा अध्ययन समिति बनाउने र फेरि पीडितलाई राहत दिने, अब त्यस पछाडि फेरि त्यो कानुनी संरचनागत कुराहरूमा सुधार नगर्दाखेरि नै यस्ता घटनाहरू दोहोरिएका हुन् कि भनेर यतातिर पनि हामीले प्रश्न उठाउने कि नउठाउने भन्ने हो कि?
उठाउनुपर्छ। एकदमै दुःख लाग्दो पक्ष के छ भने
हजुर
सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो। यो कुनै संविधान फ्याँकेर बनेको सरकार पनि होइन। यद्यपि अन्तरिम सरकार बनाउँदा संविधान निर्लज्ज रूपले मिचिएको थियो,
हजुर
चुनाव पनि त्यही संविधानको निरन्तरतामा भएको छ, यद्यपि त्यसको विश्लेषण बेग्लै होला। त्यो बेला दिइएका सुझावहरू प्रेमप्रसाद आचार्यको आत्मदाहको घटनाको छानबिन दिएका सुझावहरू त यो सरकारले त्यो त सबै कुरा पुराना हुन्, आफूलाई चाहिएको कुरा जे पनि गर्ने, पुरानोबाट पनि गर्ने, अनि आफूलाई मन परी गर्नु पर्यो भने त्यो त पुरानो हो नि। अनि पुरानो भनेर देश पनि त पुरानै हो नि, यो राष्ट्र नेपाल पनि पुरानो, यसको इतिहास छ, भाषा छ, संस्कृति छ, मान्यता छ, जीवन पद्धति छ।
हजुर
त्यसकारण ती प्रतिवेदनहरू आफूलाई मन लागेका कुरा चाहिँ लिने, होइन भने रद्दीको टुक्रोमा फ्याँक्ने जुन कुसंस्कार हो, त्यो कुसंस्कारको भारी टाउकोमा यो सरकारले पनि बोकेको छ। अब त्यो प्रतिवेदन पनि यो सरकारले पढोस् र यो घटना वास्तविक रूपमा कस्तो भएको हो निष्पक्ष छानबिन, न्यायिक, यो चाहिँ आफ्ना मन परेका मान्छेलाई ल्याउने अनि यहाँ चोख्याउने। विगतमा हामीले देख्यौँ नि गृहमन्त्रीको बारेमा प्रश्न उठ्यो, त्यो प्रतिवेदन आजसम्म सार्वजनिक भएको छैन।
हजुर
यस्तो गर्यो भने त त्यो कुनै अर्थ छैन, त्यो व्यर्थ कुरा हो।
तर यस्तो संवेदनशील कुरामा एउटा नागरिक युवा होनार युवाले एक ठाउँमा एकछिन आफ्नो मोटर बाइक राख्दा निजलाई जुन प्रकारको व्यवहार गरियो त्यसको छानबिन हुनुपर्छ र यसको गहिरो छानबिन गरेर सम्बन्धित व्यक्तिहरू जो कारक हुन् यथोचित दण्डित पनि गर्नुपर्छ यस रूपमा कानुन बमोजिम।
हजुर, यो छ नि डाक्टर साहब, जस्तै हामीले अब यो हजुर आज हजुर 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 डाक्टर साहब, जस्तै हाम्रो यो आज गणेशले जसले एउटा आत्मदाहको अवस्था बन्यो नि, यसका विगतका घटनाहरू धेरै ठाउँमा चाहिँ ट्राफिकले एक ढङ्गले कानुन कार्यान्वयन गर्ने नाममा एकदमै बढी चाहिँ प्रताडित बनाउने, दण्ड जरिमाना गर्ने र ट्राफिक जरिमानाबाट मात्रै सरकारले झन्डै 2 अरब उठाउने यो खालको मनोविज्ञानले त नागरिकको मानवीय संवेदनालाई चाहिँ यहाँ चाहिँ अब हत्या गर्ने स्थिति देखियो र कानुनको नाममा चाहिँ राज्यप्रति नागरिकको आक्रोश हुने र आज प्रहरीप्रतिको बुझ्ने र अर्थात् उनीहरूप्रति हेर्ने दृष्टिकोण नै गलत होला अर्थात् नकारात्मक होला भन्ने स्थिति बन्दै गएको छ डाक्टर साहब। त्यस कारणले कसरी सुधार्ने, हाम्रो सडक अनुशासनलाई, सडक सुरक्षालाई कसरी व्यवस्था गर्नुपर्छ?
हेर्नुहोस्, सडकको व्यवस्थापन भनेको त्यो देशको समग्र अवस्था, जनताको अवस्था, व्यापार व्यवसायमा पर्ने प्रभाव, सम्पूर्ण कुरालाई हेरेर गर्नुपर्छ।
हजुर
देश त एक ठाउँ, कुरा गर्ने अर्को ठाउँ गरेर त्यो समस्याको समाधान हुन सक्दैन।
हजुर
सडकमा कि त सवारी साधन निकाल्दैन निकाल्न भन्नु पऱ्यो, के चाहिन्छ चाहिएन भन्नु पऱ्यो, त्यो सम्भव छैन होला।
हजुर
अनि ती गाडीहरू सडकमा निस्केका गाडीहरू एकछिन मान्छे व्यवसायमा हिँडेको होला, जरुरी काम गर्नुपर्ने होला, कुनै ठाउँमा पसल अगाडि नरोकी नहुने स्थिति होला, औषधि पसल होला, के होला, अनि त्यो विचारै नगरेर जुन प्रकारले यो सरकार जस्तो दण्ड जरिवानाको ध्वास देखाउँदैछन्, जता जाने भन्दैछन्, यो के हो भने जनविरोधी, समाजको स्थिति बुझेर बुझ वा आफू सरकारमा पुगेपछि अनि संसारै उज्यालो हरा हरा, कहीँ पनि अब केही पनि गर्नु पर्दैन, अरू मान्छे जतासुकै मरुन् भन्ने यो जनविरोधी चरित्र, नीति र चिन्तनको परिणाम हो। त्यस्तो गर्न मिल्दैन। हो, सडकमा कोही मान्छे लेन मिचेर हिँड्छ, ट्राफिक बत्तीको उल्लङ्घन गर्छ, जताभावी नतोकेको ठाउँमा सवारी साधन राख्छ, त्यस्तो कुरालाई नियमन गर्नुपर्छ। तर कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ नि, कहिलेकाहीँ सामान्य मान्छेले सडकको यहाँको स्थिति यस्तै छ नबुझेर वा कोही सानो त्रुटि भयो भने त्यहाँनिर सडकबाट ठुलो रकम उठाएर अनि राज्य चलाउने चिन्तन राख्नु भनेको यो जनविरोधी जनपक्षीय सोच होइन, यो जनता विरोधी चरित्र भएको राज्य ठहरिन्छ। त्यस्तो भयो भने संसारका कतिपय चरम पुँजीवादमा आधारित, शोषणमा आधारित राज्य प्रणालीमा यस्तो चिन्तन हुन्छ।
हजुर
त्यसैले तपाईँले जुन भन्नुभएको छ अमानवीय त हुँदै हो, एउटा सामान्य जनकल्याणकारी राज्यको चरित्र पनि होइन त्यसो गर्नु।
हजुर
त्यसकारण सरकारले यी सम्पूर्ण कुरा सच्याओस्। सडकमा हाम्रो देशको सडकको अवस्था, जनताको स्थिति, हाम्रो व्यापार व्यवसायको अवस्था, सम्पूर्ण कुरालाई ध्यानमा राखेर तोकेको ठाउँमा तोकेको विधिअनुसार मान्छेले सवारी साधन राख्न पाउने, समय सीमा तोक्ने। मैले अघि भनिहालेँ, संसारका अत्यधिक विकसित र व्यस्त सहरहरूमा पनि निश्चित तोकेको समयमा निश्चित पैसा तिरेर निश्चित ठाउँमा सवारी साधन राख्न पाइन्छ।
हजुर
एकदमै व्यस्त सहरमा पनि मैले स्वयं म सवारी साधनमा हिँड्दाखेरि मैले स्वयं त्यो कुरा मलाई जुन साथीहरूले लानुभयो उहाँहरूले ती नियमहरू पालना गरेर सवारी साधन राखेको मैले आफ्नो अनुभवमा मलाई थाहा छ। त्यसकारणले यस्तो नगर्ने र देश र जनता र खास गरी श्रमजीवी जनता, गरिब जनता, काम गरी खाने जनता र समाजको स्थितिलाई नबुझेर मन परिसँगको जो सरकार अगाडि जान चाहन्छ त्यो स्वेच्छाचारी सरकार हुन्छ, जनविरोधी हुन्छ।
हुन्छ डाक्टर साहब। हजुर
तपाईँले त्यसमा प्रहरीप्रति नै नकारात्मक धारणा हुन्छ जनताको भन्नुभयो, प्रहरीप्रति मात्र होइन, प्रहरी त निमित्त हुन्।
हजुर।
अन्तत यो सरकारप्रति नै जनताले कुनै बेला विद्रोह गर्ने स्थिति सिर्जना हुन्छ। यस्तै गर्दै गयो भने।